हैन छ। एनी हो मसँग खुसी नि रैनछ, भरोसा उसकै थियो हो एनी हजुर किन पो बदलियो, म त उस्तै हो। भरोसा उसकै थियो हो एनी हजुर किन पो बदलियो, म त उस्तै हो।
प्रतिभाहरू खोज्ने क्रममा यति बेला रामपुर नगरपालिका वडा नम्बर 7 कठानमा म उपस्थित भइसकेको छु। सोनिया विकको घरमै उपस्थित भएर एउटा प्रतिभालाई उजागर गर्ने सोचका साथ हामी उपस्थित भइसकेका छौँ।
म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रै थिए होला र त।
मैले सुनेको सोनियाजीले नेपाली गीत मात्रै नगुनगुनाएर अनि हिन्दी गीतहरू पनि गाउनुहुन्छ अरे होइन, एउटा हिन्दी गीत सुनाउन।
हो तेरे बिना, तेरे बिना चाँद का सोना खोटा रे, पीली पीली धूल उडा दे झुटा रे। यति नै हो।
हजुर, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला रामपुर नगरपालिका वडा नम्बर 7 कठानमा म उपस्थित भइसकेको छु। प्रतिभाहरू खोज्ने क्रममा विभिन्न विद्यालयमा हामी पुग्दै गर्दा आज हामी दरखाटी माध्यमिक विद्यालयमा अध्ययनरत सोनिया विकको घरमै उपस्थित भएर नानीसँगै साक्षात्कार गर्दै एउटा प्रतिभालाई उजागर गर्ने सोचका साथ हामी उपस्थित भइसकेका छौँ। यति बेला मसँग हुनुहुन्छ सोनिया विक। नानु, आराम छ?
आरामै छु।
अनि पढाइ कस्तो छ?
ठिकै छ।
इक्जाम कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
ल, अब चाहिँ मैले सुनेको विद्यालयमा हेड सरले र अरू सरले भनेअनुसार यहाँसँग निकै राम्रो प्रतिभा लुकेर बसेको छ अरे, बाहिर मिडियातिर देख्न पाइएको छैन। सामान्य टिकटकमा त मम्मीले हाल्नुभयो होला होइन, घर परिवारलाई थाहा त छ, तर वास्तविक रूपमा जनमानसमा र रामपुरवासीलाई र बाहिर यहाँलाई चिन्ने बाहिर अरू व्यक्तिहरूलाई थाहा छैन होइन। गीत त पक्कै पनि गाउनुहुन्छ र सुरुवातमा चाहिँ म कलाकारको हिसाबले कुरा गर्दाखेरि चाहिँ कुन चाहिँ कलाकारलाई यहाँले नजिकबाट चिन्नु भएको छ र कुन चाहिँ कलाकारको गीत गाउन चाहनुहुन्छ?
मेलिना राई।
मेलिना राई मनपर्छ? मेलिना राईको एउटा मिठो गीत गाइदिनुहोस्।
म भन्दा नि धेरै राम्रै थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रै थिए होला र त।
यो यहाँको स्वरलाई, यो प्रतिभालाई साँच्चै उत्कृष्ट, यो राष्ट्रको गहना अहिले जुन चर्चित टप लिस्टमा हुनुहुन्छ गायिकाहरू, उहाँकै लेभलको एउटा पर्फर्मेन्स यहाँको छ। अनि मेलिना राईको गीत त गाउनु भएको छ, अब अरू कुनै रचना रिमालको गीत गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ? गाइदिनुहोस् न एउटा प्लिज।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया पिरिममा।
कति मिठो गीत गाउनु भएको छ। र मैले सुनेको सोनियाजीले नेपाली गीत मात्रै नगुनगुनाएर अनि हिन्दी गीतहरू पनि गाउनुहुन्छ अरे होइन, एउटा हिन्दी गीत सुनाउन।
हो तेरे बिना, तेरे बिना चाँद का सोना खोटा रे, पीली पीली धूल उड़ा दे झुटा रे। यति नै हो।
पक्कै पनि हामी नजिकै आमा हुनुहुन्छ अनि आन्टी हुनुहुन्छ र मम्मी सबैजना सँगै हुनुहुन्छ। यसै गरी सबिनजी, हाम्रो शिवजी र क्यामेराम्यान पनि सँगै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ अलिकति अप्ठ्यारो मान्नु भएको छ। भर्खरकै बेस बस्दैछ। गीतलाई एउटा गाउने गुनगुनाउँदै गर्दा, घरमा गाउँदै गर्दा, साथीहरूसँग बाटोमा हिँड्दै गर्दा अनि अभिभावकसँग एउटा सामान्य हिसाबले गाउँदै गर्दा विद्यालय क्षेत्रमा मात्रै सीमित रहेको प्रतिभालाई अब अन्तिम गीत यहाँको सुन्छौँ। सबै गीतको एउटा मापन गर्नै सकिन्न, सबै गीत राम्रो गाउनु भएको छ र एउटा अन्तिम गीत यहाँको हामी सुन्छौँ अनि हामी छुट्टिन्छौँ। दोहोरी कति गाउनुहुन्छ? यो त दोहोरीको उर्वर भूमि भनिन्छ रामपुरलाई होइन।
दोहोरी।
यहाँका धेरै कलाकारहरू बद्री पङ्गेनी, मोहन खड्का लगायतका राष्ट्रिय कलाकार हुनुहुन्छ।
एनी हो थाहा पाए म तिम्रो हैन छ, एनी हो मसँग खुसी नि रहेनछ, भरोसा उसकै थियो एनी हजुर किन पो बदलियो, म त उस्तै हो। भरोसा उसकै थियो एनी हजुर किन पो बदलियो, म त उस्तै हो।
निकै राम्रो मिठो गीत गाउनु भएको छ। हरेक कुरामा चाहिँ पोख्त देखिनु भएको छ। आजको बसाइमा यहाँहरू हेर्दै गर्नुहोला। अहिले हामी छुट्टिन्छौँ। नमस्कार।
हस्।